मैले हेरिरहेको छु बालेनको स्ट्याटस। हिजो आफ्नो स्वास्नी सरकारी गाडीमा एउटा ट्राफिकले रोक्दै गर्दा उसले लेखेको थियो, सिंहदरबारमा आगो लाग्नेछ। आज एउटा मुगुको एउटा युवा राइडर सेयर गरेकोलाई महानगरले कारवाही गर्दै गर्दा उसले सिंहदरबार जलाउँछु भनेर आफ्नै यो देशप्रतिको नागरिक भएकोमा हीनता बोध गरेर उसले आफ्नो शरीरमा आगो लगायो। मैले बालेनलाई सोध्न चाहन्छु, त्यस्तै स्ट्याटस पशुपतिको बुटी खाएर लेख्नुहुन्छ कि केदारनाथको बुटी खाएर लेख्नुहुन्छ? तपाईँको स्ट्याटस हामीले कुरिरहेका छौँ बालेनजी, हामीले भनिरहेका छौँ तपाईँ श्री 3 बन्न नखोज्नुहोस्, हिटलरको कपी गर्न नखोज्नुहोस्। आज तपाईँलाई लागिरहेको छ, आज नेपालीहरूले पनि हेरिरहेका छन्, सोचिरहेका छन्, त्यही हिटलरको कपी जति खेर हिटलरले आफ्ना नागरिकहरूलाई ग्यास च्याम्बरमा लगाएर चलाउँथ्यो, त्यहाँका हिटलरका यहुदीहरू चुप लागेर बस्थे। आज नेपालीहरू पनि त्यही चुप लागेर बसेको फाइदा उठाउँदै एउटा युवाहरूलाई आगो लगाइरहेको छ, आगो लगाउन बाध्य भइरहेको छ। यसका विरुद्धमा सम्पूर्ण न्यायप्रेमी युवा साथीहरू, विद्यार्थीहरू सडकमा आउन र सङ्घर्षमा उत्रिन म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै आज उनीहरूले आफ्ना बाले आफूलाई जेनजी आन्दोलनको प्रवर्तक मानेर यो सत्ताको बागडोर सम्हालिरहेका छन्। हिजो यिनीहरू यो सरकारका उच्च पदस्थ थिए। यिनै उच्च पदस्थले कमाएको अकुत सम्पत्ति, सयौँ केजी सुन, करोडौँ सम्पत्ति देखाएर आफ्नो सम्पत्तिको आधारमा आज करको दायरा बनाएर गरिब किसान मजदुरमाथि लाद्न खोजिरहेछ। यसको आधारमा आज जनतालाई गरिब किसानको मजदुरको पक्षमा यो सरकार बोलिरहेको छैन। त्यही आफ्नो सम्पत्तिको आधारमा किसान मजदुर सुकुम्बासीहरूलाई लखडिरहेको छ, यिनीहरूको ढाड भाँचिरहेको छ। त्यसका विरुद्धमा यो संयुक्त विद्यार्थी सङ्गठन सशक्त भएर आउनेछ। यदि आफ्ना जनताप्रति, यो राष्ट्रप्रति गरिने यस्ता दुर्व्यवहार, यो युवालाई मार्न पर्ने परिस्थितिको बाध्यता जुन यो निरन्तर जारी बालेन सरकारले राख्छ भने तपाईँलाई हिजोका शासकहरू त हेलिकप्टरमा भागेका थिए, तिमीलाई भाग्न दिने छैनौँ, तिम्रो अन्त्य त्यही बालुवाटार र सिंहदरबारमा हुन्छ। यति भन्दै सम्पूर्ण देश प्रेमी न्यायप्रेमी साथीहरूलाई यो सरकारको अत्याचारले सीमा नाघिसकेको छ, सङ्घर्षमा उत्रिन अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।
नेपाली एकजना युवा गणेश नेपालीको हिजो जसरी एउटा आत्मदाह गर्नुपर्ने स्थिति जो यो राज्य सरकार र यहाँको प्रशासनले बनायो, त्यसका विरुद्धमा आयोजित यो विरोध प्रदर्शन कार्यक्रममा उपस्थित विभिन्न नेपालका विद्यार्थी संगठनका प्रमुख ज्यूहरू, पदाधिकारी ज्यूहरू, साथीहरू र यहाँ उपस्थित सबै युवा विद्यार्थी साथीहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू सबैलाई म न्यानो नमस्कार र अभिवादन पेश गर्न चाहन्छु। उपस्थित साथीहरू र मित्रहरू, हिजो एउटा निकै नै दुःखद घटना घटेको छ। तपाईँ हामीले हेऱ्यौँ, हाम्रो देशको एकजना युवा, नौजवान युवाले दिउँसै नेपालको प्रहरी प्रशासन, महानगरको प्रशासन र नेपालको पछिल्लो जो राज्य व्यवस्था सरकारले जो खालको परिस्थिति बनाइरहेको छ, त्यो परिस्थितिले नेपालको एकजना नौजवान युवाले आफ्नो ज्यान एउटा आगोमा जलाउनु पर्ने स्थिति बनेको छ र उनीको आज बिहान मात्रै उनको दुःखद एउटा निधन भएको छ। हामी गणेश नेपालीलाई यहाँबाट संयुक्त विद्यार्थी संगठनको तर्फबाट उनीप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र हामी युवाहरू जसरी अहिले नेपालको सरकार, यहाँको प्रशासन, यहाँको सुरक्षा निकाय, महानगरको सुरक्षा निकाय जसरी तपाईँको एउटा अमानवीय तरिकाले आइरहेको छ, जसरी तपाईँको एउटा सामान्य मानवीय संवेदनाभन्दा बाहिर गएर जसरी तपाईँको एउटा अमानवीय हरकतहरू गरिरहेको छ, दमनहरू गरिरहेको छ, यो तपाईँको पछिल्लो बालेन शाह नेतृत्वको सरकार जसरी तपाईँको बनेको 100 दिन लगभग लगभग घट्दैछ, यो 100 दिनको बिचमा तपाईँ हामीले हेऱ्यौँ भने नेपाली जनतामाथि, गरिबहरूमाथि, किसानहरूमाथि, मजदुरहरूमाथि यो सरकारले अपमान गरेको छ, यो सरकारले अमानवीय व्यवहार गरेको छ, यो सरकारले दमन गरेको छ र गरिब आधा दर्जनको सङ्ख्यामा नेपाली नागरिकहरूलाई मर्न बाध्य बनाएको छ। आफ्नो ज्यान जलाउनु पर्ने, खोलामा चाहिँ हाम फाल्नु पर्ने स्थिति बनाइरहेको छ। तपाईँ हामीले हेऱ्यौँ, सुकुम्बासीहरू खोलामा हाम फालिरहेका छन्, युवाहरू बाटोमा आफ्नै ज्यानमा आगो लगाउने स्थिति बनिरहेको छ। यो किन भयो? तपाईँ हामीले हेरिरहेका छौँ। 101 दिन बित्दा नबित्दै तपाईँ हामीले हेरौँ, बालेन सरकारको एउटा नक्कली उसको अनुहार, नक्कली तपाईँको उसको पर्दा, त्यो पर्दा च्यातिएको छ र तपाईँ हामीले बालेनको वास्तविक अनुहार देख्न पाएका छौँ। बालेन सरकार गरिबहरूको सरकार होइन। बालेन सरकार उनले गीत त गरिबको गीत गाए, तर उनी गोल्डेन एउटा तपाईँको पुँजीपतिहरूको, दलालहरूको एउटा गोल्डेन तपाईँको सुनै सुन भएका मान्छेहरूका ती प्रतिनिधि हुन्। गरिबहरूका प्रतिनिधि होइनन्, सुकुम्बासीहरूका प्रतिनिधि होइनन्, युवाहरूका प्रतिनिधि होइनन्, ती नेपाली देशभक्त नागरिकहरूका प्रतिनिधि होइनन्। तपाईँ हामीले हेरौँ, नेपालले विदेशी भारतीय सीमा मिचेको छ भनेर संसदबाट अन्य प्रकारका राष्ट्रघाती अभिव्यक्ति दिइरहेका छन्। हिजो नेपाली युवा त्यत्रो तपाईँको गणेश नेपालीले एउटा आत्मदाह गर्नुपर्ने स्थिति बन्यो। बालेन कुन दुलामा कुन अँध्यारो चस्मा लाएर बसिरहेका छन् त्यो हामीलाई थाहा छैन। कुन तपाईँको दुलाभित्र बसेर षड्यन्त्र गरिरहेका छन् या तपाईँको चाहिँ फेरि अर्को दमनको चाहिँ योजना बनाइरहेका छन् त्यो हामीलाई थाहा छैन। त्यसो हुँदा युवा विद्यार्थी साथीहरू, हामी यहाँबाट भन्न चाहन्छौँ, 100 दिन पुग्दा नपुग्दै, 100 दिन पुग्दा नपुग्दै बालेन शाहको राष्ट्रघाती अनुहार अगाडि आएको छ। तपाईँ हामीले राम्रोसँग देख्न पाएका छौँ। बालेन शाहको तपाईँको राष्ट्रघाती अनुहार हामीले देख्न पाएका छौँ। जनघाती अनुहार उदाङ्गो भएको छ। बालेन शाहको गरिबहरू विरोधी उनको दृष्टिकोण, एउटा श्रमिकहरू विरोधी उनको दृष्टिकोण, एउटा सुकुम्बासीहरू जनता विरोधी दृष्टिकोण अथवा उनको अनुहार, उनको तपाईँको कालो चस्माभित्र, कालो ड्रेसभित्र रहेको कालो मन, कालो मान्छे, कालो सोच पनि उदाङ्गिएको छ। त्यसो हुँदा हामी यहाँबाट भन्न चाहन्छौँ, नेपालका युवा विद्यार्थीहरू जसरी जेनजी विद्रोहको बेला एउटा दलालहरूको विरुद्धमा, भ्रष्टाचारीहरूको विरुद्धमा जसरी युवा विद्यार्थीहरू आन्दोलनमा आएका थिए, जसरी यो आन्दोलनलाई एउटा हाइज्याक गरियो, यो आन्दोलनलाई अमेरिकी साम्राज्यवाद र नेपाली सेनाको एउटा तपाईँको देशद्रोही एउटा पङ्क्तिले जसरी समर्थन गरेर जसरी आन्दोलनको हाइज्याक गरियो, जसरी तपाईँको आन्दोलनलाई तपाईँको हाइज्याक गरेर अमेरिकी साम्राज्यवादको एउटा कठपुतली प्रकारको सरकार बनाउन खोजिएको छ, त्यसका विरुद्धमा एउटा गरिब विरोधी, जनता विरोधी, सर्वहारा वर्ग विरोधी, किसानहरू विरोधी, मजदुरहरू विरोधी, सुकुम्बासी विरोधी, युवा विरोधी जो सरकार बनिरहेको छ, त्यसका विरुद्धमा नेपालको युवा विद्यार्थीहरूको आन्दोलन फेरि हामीले सुरु भएको छ। आजदेखि यहाँ सामाजिक सञ्जालमा भन्दै पनि छन्, बालेन सरकारको एउटा विकेट आज झरेको छ। हामी हेर्दैछौँ उनको तपाईँको नक्कली अनुहार आज तपाईँ हाम्रो अगाडि एउटा पर्दा उगारिएको छ। त्यसो हुँदा यो सङ्घर्ष जारी रहनेछ। साम्राज्यवादीहरूका पपेटहरूको सरकार यहाँ रहेसम्म विदेशीहरूबाट चल्ने अँध्यारो कोठाभित्र कालो चस्मा लगाएर देशलाई शासन गर्नु खोज्छु, शासन गर्छु भनेर कसैले सोचेको छ भने त्यो बालेन तिम्रो त्यो दिवा सपना हो, त्यो सपना कहिले पनि पुरा हुने छैन। नेपालका देशभक्त युवाहरू, क्रान्तिकारी युवाहरू, विद्यार्थीहरू, सबै सबै एउटा श्रमिक जनताहरू, सुकुम्बासीहरू सबै तिम्रो त्यो तपाईँको नक्कली अनुहारलाई पर्दाफास गर्नेछौँ र जो तिमीले तपाईँको जनविरोधी, राष्ट्रविरोधी हरकत गरिरहेका छौ त्यसका विरुद्धमा हामी लड्नेछौँ। त्यसो हुँदा म फेरि पनि यहाँबाट भन्न चाहन्छु, जसरी नेपालका युवाहरू बेरोजगार छन्, बेरोजगारीको समस्या, अर्थतन्त्र अहिले तपाईँको पुरै तपाईँको सुस्त भएको छ, पुँजी बजारदेखि सबै अर्थतन्त्रका सूचकाङ्कहरू सबै तपाईँको डिप्रेसिङ स्थितिमा गएका छन्। त्यसो हुँदा यसका विरुद्धमा जो यसको नेतृत्व बालेन सरकारले गरेको छ, मान्छेहरूलाई मार्न, मर्न, जल्न बाध्य बनाउँदैछ, यसका विरुद्धमा नेपालको संयुक्त विद्यार्थी आन्दोलन अगाडि बढ्नेछ र तिम्रो त्यो कालो राज, तिम्रो त्यो कालो चस्मा भित्र रहेको कालो शासन नेपालको विद्यार्थी आन्दोलनले एक दिन ढलाउनेछ, तिमीलाई घोडाबाट सडकमा पछार्नेछ भन्ने विषय राख्दै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। र
हत्यारा, राष्ट्रघाती दलाल यो बालेन सरकारको मलामीमा सहभागी तपाईँ सबै विद्यार्थी साथीहरूमा संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट र अखिल क्रान्तिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। तपाईँ हामी सबैलाई थाहा छ कि आज हिजो जुन घटना घटेको छ, गणेश नेपालीले जुन आत्मदाह हिजो गरेका छन् र आज उनको मृत्यु भएको छ र यो मृत्यु संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी घोषणा गर्न चाहन्छौँ कि यो मृत्यु गणेश नेपालीको होइन, यो दलाल बालेन सरकारको मृत्यु हो। यो घोषणा हामी यो संयुक्त विद्यार्थी आन्दोलनबाट गर्न चाहन्छु। गणेश नेपाली मरेका होइनन्। गणेश नेपाली यो दलाल राज्य व्यवस्थाको शोषण दमन र उत्पीडनका विरुद्धमा गरेको विद्रोहबाट शहीद भएका हुन्। त्यसो भएको हुनाले यो दलालहरूको कठपुतलीहरूको मृत्यु भएको छ। तपाईँ हामीले सुनेका छौँ, बालेनले भन्ने गरेको कि म यो देश हाँसेको हेर्न चाहन्छु। हो, हामीले हेरिरहेका छौँ। यो देश 18 जना मन्त्री परिषदका मन्त्रीमण्डलका मान्छेहरूले हाँसेको हेरिरहेका छन्। यो देश रवि लामिछाने र घन्टीका अन्धभक्तहरूलाई मात्रै हाँसेको देखिन्छ, तर यो देश रोएको छ र यो देश रोएर चाहिँ जगहसाई गरिराखेको देश दुनियाँले हेरेको छ। त्यसो भएको हुनाले तपाईँ हामी सबैलाई थाहा छ यो दलाल सरकारले सुकुम्बासीको औँठीबास लगाएको छ। सुकुम्बासीको औँठीबास मात्र लगाएको छैन, अमानवीय तरिकाले चाहिँ उनको घाँस र बाँस खोसेर चाहिँ उनलाई लखेटेको छ। म भन्न चाहन्छु त्यो बालेनलाई म भन्न चाहन्छु कि तिमी तिम्रो परिवारसहित एकचोटि ती सुकुम्बासीका झुपडीहरूमा एक रात मात्रै काटेर हेर, तिमी यो देश हाँसेको छ कि रोएको छ हेर्न सक्छौ। तिमी एकचोटि ती प्रोफेसरमा लाइन लागेका युवाहरूको लाइनमा उभिएर हेर, देश हाँसेको छ कि रोएको छ त्यहाँ गएर हेर्छौ। तिमी एकचोटि यो देशको किसानले मल नपाएको किसानको बिचमा गएर हेर, देश हाँसेको छ कि रोएको छ। तिमी यो देशका युवाहरू आफ्ना डिग्रीका सर्टिफिकेटहरू खाल्डोमा हालेर चाहिँ एयरपोर्टमा रुँदै विदेश पलायन भइराखेका छन्, ती युवाहरूको बिचमा गएर एकचोटि उभियौ, अनि थाहा हुन्छ यो देश हाँसेको छ कि रोएको छ। म भन्न चाहन्छु यहाँबाट हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट बालेनलाई केही समय अगाडि बालेनले लेखेको थियो, बालेनले एउटा घटनालाई सम्झिँदै लेखेको थियो, तेरा बाघ तेरा झोलेहरूको चाहिँ भरोटे भइस भन्ने। र म भन्न चाहन्छु माइतीघरबाट बालेनलाई, त तेरा गजेडीहरूको चाहिँ साथी भइस होला, त तेरा गजेडीहरूको भरोटेहरूको चाहिँ त चाहिँ के अरे अभिभावक भइस होला, तर यो जनताको, नेपाली जनताको, नेपालका युवाहरूको अभिभावक त बन्न सकेको छैनस्। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी यो चाहिँ माइतीघरबाट घोषणा गर्न चाहन्छौँ, नेपालको विद्यार्थी आन्दोलन, नेपालको विद्यार्थी आन्दोलन नेपालका युवाहरूको पक्षमा, नेपालका किसानहरूको पक्षमा, नेपालका महिला दलित जनजातिहरूको पक्षमा आफ्नो शरीरमा अन्तिम रगतको थोपा रहन्जेलसम्म लड्छ नेपालको विद्यार्थी आन्दोलन। फेरि हामी चाहिँ गङ्गालाल श्रेष्ठ बन्न तयार छौँ, तर यस्ता राष्ट्रघातीहरू, यस्ता भ्रष्टाचारीहरू, दलालहरू, विदेशीका कठपुतलीको अगाडि एक इन्च पनि झुकिँदैन। नेपालको विद्यार्थी आन्दोलन झुक्दैन। त्यसो भएको हुनाले विद्यार्थी आन्दोलनमा सहभागी सबै साथीहरूलाई अझै सशक्त भएर आन्दोलनमा सहभागी बन्न विशेष अनुरोध र अपिल गर्दै यसपछि यो कोण सभालाई सम्बोधनका लागि जनपक्षीय विद्यार्थी सङ्गठन नेपालका अध्यक्ष सुनिता बुढाथोकीलाई आग्रह गर्दै बिराउँछु। हस्त अभिवादन।
विदेशमा रहेर बस्नुभएका गणेश नेपालीको हत्याको शोकमा शोकमग्न भएर बसिरहनुभएका तपाई सम्पूर्ण देशभक्त नेपालीहरूलाई स्मरण गर्दै आजको यो विरोध प्रदर्शनमा आज हामी आफ्ना मन्तव्यहरू र यो सरकारप्रतिका चेतावनीहरू राख्न गइरहेको छौँ। हामीलाई लाग्छ भदौ 23 र 24 मा जनताले निकै ठुलो जनविद्रोहको आँधीबेरी सृष्टि गरेका थिए। गणेश नेपालीको हत्या र मृत्युले के पुष्टि गरिसकेको छ भने भदौ 23 र 24 को जेनजी जनविद्रोह असफल साबित भइसकेको छ र भदौ 23 र 24 गतेको आन्दोलनलाई हामीले असफल घोषणा गर्नुपर्दछ। सम्पूर्ण साथीहरूलाई आन्दोलनमा केन्द्रित हुन हामी हार्दिक अपिल गर्दछौँ। प्रिय विद्यार्थी साथीहरू कोण सभामा केन्द्रित हुन हामी अनुरोध गर्दछौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई कोण सभातिर केन्द्रित हुन हामी अनुरोध गर्दछौँ।
बोलो बोलो बोलो, ल continue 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 continue.
प्रिय विद्यार्थी साथीहरू, सम्पूर्ण देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज एकदम जटिल र बर्बर समयको सामना गरिरहेका छौँ। हरेक विद्रोह गरिराखेको हुन्छ। टिस्टामा आफ्नो बाइक चलाए किनेर दैनिक जीवन धान्न यहाँको एउटा श्रमजीवी युवालाई यो राज्यले विभिन्न भ्रम आतंक सिर्जना गरेर हत्या गरेको छ र मृत्यु हुन विवश तुलाएको छ। यो राज्यले आफ्नै देशमा यहाँका युवाहरूलाई गरी खाने अवस्था सिर्जना गर्न सक्दैन भने यसले आफ्नै ठाउँबाट सत्ताबाट राजीनामा दिनुपर्छ। र हामी बालेन सरकारलाई भन्न चाहन्छौँ कि युवाहरूले यो देशमा गरी खान नपाउने यो सरकार, यो बालेन सरकार युवा विरोधी हो र यसले गणेश नेपालीको हत्याको जिम्मेवारी लिनुपर्छ र तत्काल आफ्नो सत्ताबाट राजीनामा दिनुपर्छ। त्यही भएर जसरी हाम्रो देशको इतिहासमा के पुष्टि भइसकेको छ भने योग मायाहरूले एउटा विद्रोहको आँधी तुफान सृष्टि गरेका थिए। जल समाधिबाट उनीहरूले एउटा विद्रोहको तुफान र विद्रोहको आह्वान उहाँहरूले प्रकट गरेका थिए, विस्फोट गरेका थिए। त्यसै गरी प्रेम प्रसाद आचार्यले अर्को एउटा समयको उत्पीडन शोषणको एउटा विद्रोह स्वरूप उनीहरूले फेरि आफ्नो आत्मदाह गरेका थिए। त्यसै गरी गणेश नेपालीले अर्को विद्रोहको आँधी बेरी अर्को विद्रोहको नयाँ सूत्रपात गरेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण देशभक्त साथीहरू, गणेश नेपालीले गरेको विद्रोह, गणेश नेपालीले गर्नुभएको जुन प्रतिरोध छ राज्यप्रति, त्यसले जेनजी जनविद्रोह असफल भएको घोषणा गर्छ र नयाँ जनविद्रोहको नयाँ अध्यायको सुरुवात गरिसकेको छ। हामी सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छौँ भने यो राज्य व्यवस्था सधैँ गरिबको लागि, सधैँ सुकुम्बासीहरूको लागि, दलितहरूको लागि, उत्पीडितहरूको लागि र विद्यार्थी युवाहरूको लागि यसले शोषणका सम्पूर्ण आफ्ना सूत्रपातहरू, सम्पूर्ण आफ्ना अस्त्र शस्त्रहरू लगाएर तिनीहरूलाई यो देशमा गरी खाने अवस्थाको सिर्जना गर्न यसले सकिराखेको छैन। त्यही भएर यो गरिब विरोधी सरकार, यो युवा विरोधी सरकार, यो विद्यार्थी विरोधी सरकार, यो न्यायको रूपमा सम्पूर्ण जनताहरूलाई अन्याय दिइराखेको यो सरकारको घोर विरोध गर्दै सम्पूर्ण देशभक्त जनताहरूलाई फेरि नयाँ विद्रोह गर्न, फेरि यो शोषणको जाल तोड्न र सम्पूर्ण यो राज्यका संयन्त्रहरूको जुन जनतामाथि बर्बर आतंक सिर्जना गरिराखेको छ, युवालाई बाँची खानलाई, गरी खानलाई एउटा अवस्था सिर्जना गरेको छैन। यसको विरोध स्वरूप सम्पूर्ण देशभक्त युवाहरू, विद्यार्थीहरू एकजुट भई यो हत्यारा सरकारलाई, यो फाँसीवादी निरङ्कुश सरकारको विरोधमा अर्को नयाँ आन्दोलनको नयाँ अध्यायको सूत्रपात गर्न आह्वान गर्दै म आफ्नो अभिव्यक्ति यही अन्त्य गर्छु।
यो हत्यारा सरकारको विरुद्धमा दिमागमा अलिकति विचार भएका, दिमागमा साँच्चै गिदी भएका र त्यो गिदी बोकेर र यो जुन हत्या छ त्यो हत्याको विरोधमा आफ्नो आवाजलाई बुलन्द पार्न आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा, सम्पूर्ण सङ्गठनका चाहिँ विद्यार्थी साथीहरूमा, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनको तर्फबाट र संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हार्दिक अभिवादन, लाल सलाम व्यक्त गर्न चाहन्छु। साथीहरू, यहाँ धेरै साथीहरूले भनिसक्नु भएको छ, यो राज्य व्यवस्था, यो सरकार गरिबहरूको सरकार होइन, यो उत्पीडितहरूको सरकार होइन, यो अझ भन्दाखेरि यो दलितहरूको सरकार होइन, यो निश्चित दलालहरूको सरकार हो, निश्चित पुँजीपतिहरूको सरकार हो, सुनवालाहरूको सरकार हो, हदबन्दी भन्दा बढी जग्गा हुनेहरूको सरकार हो। त्यसकारण यिनीहरूले पठाओ राइडरका समस्याहरूलाई यिनीहरूले अनदेखा गर्दछन्, मजदुरका किसानका समस्याहरूलाई यिनीहरूले अनदेखा गर्दछन्, सुकुम्बासीका समस्याहरूलाई यिनीहरूले अनदेखा गर्दछन्। आज सुकुम्बासीहरू होल्डिङ सेन्टरमा कैदीको जीवन जिउन बाध्य छन्, त्यहाँबाट उनीहरू निकालिने अवस्थामा पुगेका छन्। तर यिनीहरू भनिरहेका छन्, यिनीहरू त्यहाँबाट निकाल्न खोजिरहेका, निकालिरहेका छन् र उनीहरूलाई भनिरहेका छन् तिमीहरूले काम गरेर खानुपर्छ। यस्तो अचम्म कि सुकुम्बासीहरू आजसम्म राज्यले पाल्दै पाल्दै आएका थिए। के यो सत्य हो? यो बिल्कुल होइन, यो गलत कुरा हो। त्यसकारण यो राज्य सत्ता गरिबको विरुद्धमा छ। आज गणेश पौडेलहरू, गणेश कार्कीहरू सांसद बनिरहेका छन्, मन्त्री बनिरहेका छन्, तर मुगुको एउटा दुर्गम, एउटा क्षेत्रीय उत्पीडनले एउटा पीडमा परेको समुदायको एउटा व्यक्ति जो काठमाडौँमा आज एउटा सपना बोकेर काठमाडौँमा आएको छ, तिनको आज हत्या भएको छ। यो गणेश नेपालीको मात्रै हत्या होइन, गणेश नेपाली जस्ता सिङ्गो युवाहरूको एउटा सपनाको हत्या भएको हो, यो हत्या हो। त्यसकारण यो हत्याको सम्पूर्ण जिम्मेवारी यो राज्य सत्ताले लिनुपर्छ र तत्काल यो सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, हामी यो भन्न चाहन्छौँ। आज सुकुम्बासीको विषय छ,
सुकुम्बासीहरू आज मान्छे नै होइनन् जस्तो गरिरहेका छन्, होइन? सुकुम्बासीहरूलाई घर घरमा माथि डोजर चलाइएको छ, उनीहरूको जीवनमाथि डोजर चलाइएको छ, त्यो खालको हालतमा उनीहरू बाँचिरहेका छन्। त्यसो हुँदाखेरि यो सरकारको विरुद्धमा, यो राज्य व्यवस्थाको विरुद्धमा सबै नेपालीहरू, सबै विद्यार्थीहरू, सबै आम जनसमुदायहरू यो राज्य व्यवस्थाको विरुद्धमा उत्रिनका लागि म हार्दिक आह्वान गर्दै आफ्नो विषय म यहीँ अन्त्य गर्छु। र यसपछि म मिलन चामलिङ जो अनेरा सोभियोको चाहिँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्छु।
को अधिकारका खातिर यहाँ माइतीघर मण्डलामा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साथीहरू, यस संयुक्त विद्यार्थी आन्दोलन जसले यो नेपाली जनताको पक्ष अधिकारको खातिर यो आजको जो कार्यक्रम आयोजना गरेको छ, यसमा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठन अनि राष्ट्रव्यूको तर्फबाट क्रान्तिकारी लाल सलाम टक्राउन चाहन्छु। यो सरकारले गरिबको बस्तीमा डोजर चलाउन जानेको छ, गरिबको बस्ती उठाउन जानेको छ, तर यो सरकारले बस्ती बसाउन जानेको छैन। यो सरकारले जनता रुवाउन जानेको छ, जनताको मुहारमा खुसी छर्न जानेको छैन। यो सरकारले जनतालाई दुःख दिन जानेको छ, खुसी दिन जानेको छैन। यो सरकार साँच्चै भन्ने हो भने यो जनतावाला सरकार हो। यो आम नेपाली जनताले बुझिसकेको अवस्था छ। भर्खरै गणेश नेपालीले आत्मदाह गर्नु पर्यो। यो देश जसले यो देशमा विद्यमान युवा बेरोजगारीको समस्या समाधान गर्न सकेको छैन, यी त्यति हुँदा पनि आफ्नो जोहो गरिरहेको राइड सेयरिङ गरेर आफ्नो जीवन निर्वाह गरिरहेको युवालाई हिजो आफ्नो शरीरमा आगो लाएर आत्मदाह गर्न बाध्य बनायो। यो बाध्य किन भए गणेश नेपाली भन्दा यो सरकारको निर्णयले गर्दा बाध्य भए। किनभने यो सरकारले गरिबको दुःख बुझ्दैन, यो सरकारले गरिबको दुःख जानेको छैन, यो सरकार सुनमानवरको सरकार हो। यो मान्छेले यो सरकारले नेपाली जनताको चाहिँ दुःख बुझ्दैन। यो सरकारले महँगी बढाउन जानेको छ, महँगी घटाउन जानेको छैन। भर्खरै आएको बजेटले हेर्नुहोस्, तपाईँहरू सबैजनाको तपाईँहरूले अनुभव गरेको छ, प्रत्येक कुरामा तपाईँहरूले महसुस गर्नुभएको छ महँगी बढेको कुरा। यो सरकारले महँगी बढाउन जानेको छ, घटाउन जानेको छैन। जनताको दुःख बुझ्दैन यो सरकार। खरानीको थुप्रोमा चढेर जो यो खरानीको जगमा बनेको यो सरकार हिजोको दिनमा सरकार बाहिर हुँदाखेरि पनि भाद्र 23 गते विद्यार्थीहरूलाई स्कुल ड्रेसमा आउनु गोली चल्दैन भनेर मर्न उक्साउने यो सरकार, सरकार बाहिर हुँदा पनि जनता मारा थियो र सरकारमा हुँदा पनि सुकुम्बासीले बागमतीमा आत्महत्या गर्नु पर्यो, गणेश नेपालीले आत्मदाह गर्नु पर्यो। यो सरकारमा हुँदा पनि चाहिँ जनता मारा सरकार हो भन्ने कुरा प्रमाणित भइसकेको छ। बालेन शाहलाई हामी चुनौती दिन चाहन्छौँ, जब जब तिमी गरिबको दुःखमाथि लाठी बर्साउँछौ, जब जब तिमी दमन बढाउँछौ, जब जब तिमी जनतामाथि शोषण गर्छौ, जनता सडकमा आयो भने हिजोको शासकहरूले भाग्ने लुक्ने ठाउँ पायो होला, तिमीले भाग्ने लुक्ने पनि ठाउँ पाउने छैनौ। हामी यो सडकबाट यो घोषणा गर्न चाहन्छौँ, यो सरकार साँच्चै नै भन्ने हो भने कताबाट चलिरहेको छ, यो सरकारले गर्ने निर्णय के को तालमा गरिरहेको छ? किनभने सधैँ फ्रेस मुडमा यस्तो निर्णय गरिँदैन। यो सरकारले गर्ने हरेक निर्णयले जनता दुःख पाएका छन्। आज जनता खुनको आँसु रुनु परेको छ। सुकुम्बासीको बस्तीहरूमा डोजर चलाइएको छ। सुकुम्बासी समस्या लामो समयदेखि नेपालमा थियो, तर योभन्दा अगाडिको कुनै पनि सरकारले, कुनै पनि शासकहरूले सुकुम्बासीहरूमाथि यसरी बर्बर दमन गरेको थिएन, श्रमिक मजदुर किसानहरूमाथि यसरी बर्बर दमन गरेको थिएन। यो सरकार साँच्चै भन्ने हो भने नेपाली जनताको सरकार हो होइन भन्ने महत्त्वपूर्ण प्रश्न छ। यो सरकार कहाँबाट चलिरहेको छ? यो सरकारलाई आरोप लाग्ने गर्छ विदेशीहरूबाट चलिरहेको सरकार हो भन्ने आरोप लाग्ने गर्छ, तर यो सरकारको व्यवहार हेर्दाखेरि साँच्चै नै यो विदेशीहरूबाट परिचालित सरकार हो भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यस मानेमा यस माइतीघर मण्डलामा आज हामी गणेश नेपालीले आत्मदाह गरिरहँदा यो संयुक्त विद्यार्थी संगठनले आन्दोलन गर्नु परेको छ। यो संयुक्त विद्यार्थी संगठनको तर्फबाट गणेश नेपालीको आत्माको चिर शान्तिको कामना गर्दछौँ र साथसाथै गणेश नेपालीको
विद्यार्थी संगठनको तर्फबाट र अनराष्ट्रिय क्रान्तिकारीको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, हामी आज यस्तो विषम परिस्थितिमा यो माइतीघर मण्डलाको यो कुनाबाट केही आवाजहरू बुलन्द गरिरहेका छौँ कि नेपालको सरकार जो दुई तिहाई नजिकको सरकार छ, जो नेपाली जनताले चुनेर पठाएको सरकार छ, जसले आज नेपाली जनताको समस्याहरूको समाधान गर्न यहाँ भएका तमाम शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपास सबै सबै नेपालीहरूको समस्या समाधान गर्न, राष्ट्रिय स्वाधीनतामाथि हुँदै आएको सबै सङ्कटहरूको समस्याको समाधान गर्न भनेर नेपाली जनताले ठुलो आशा, भरोसा र एउटा चाहिँ विश्वासका साथ विजय गराएर, विजय जुलुस बनाएर गाउँ गाउँबाट विजय गराएर पठाएको अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गर्नुभएको सरकार हुँदै गर्दा तपाईँ हामीले देखिरहेका छौँ, नेपालमा आज सुकुम्बासीहरू राज्यको ठुलो बल प्रयोगबाट, राज्य आतङ्कबाट आज होल्डिङ सेन्टरमा पुर्याएको थियो। त्यो होल्डिङ सेन्टरमा पनि त्यहाँका विद्यार्थीहरू पढ्न पाएका छैनन्, त्यहाँका वृद्ध आमाहरू बुवाहरू उपचार पाइरहेको छैन, त्यहाँका सबै चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सुरक्षित बासको अनुभूति गर्न पाइरहेका छैन। त्यहाँनिर तपाईँ हामीले देख्यौँ, त्यहाँनिर केही बोलेको आधारमा आज चाहिँ राज्यले मुद्दा चलाएर कैयौँ दिन हिरासतमा राखेको घटनाहरू हामीले देख्यौँ। तपाईँ हामीले यसो भन्दै गर्दा त्यही हिजो मात्रै गणेश नेपालीले आत्मदाह गर्यो, जुन पठाउ चालक थियो र उनको शिक्षा चाहिँ तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। यो देशको एउटा चाहिँ निकायबाट, कृषिबाट शिक्षा लिएर यो देशमा रोजगारी नपाएर पठाउ सञ्चालन गरिरहेको थियो। तर ती युवा 25 वर्षीय युवाले आज 3 वर्ष अगाडि जसरी सिंहदरबार अगाडि यो देशको युवाले आत्मदाह गरेको थियो, त्यही रूपमा हिजोको दिन पनि आत्मदाह गरेको छ। र हामी यो मञ्चबाट के भनिरहेका छौँ भने अहिलेको सरकारले यो देशको गरिबहरूको, यो देशको सुकुम्बासीहरूको, यो देशको बेरोजगार युवाहरूको, यो देशको सम्पूर्ण चाहिँ विद्यार्थीहरूको, यो देशको किसानहरूको, मजदुरहरूको, सबै उत्पीडित वर्गको प्रतिनिधित्व गर्न सकिरहेको छैन। त्यसकारण यो संयुक्त विद्यार्थी संगठनले भनिरहेको छ, तपाईँले विद्यार्थीहरूको समस्या समाधान गर्नुहोस्, तपाईँले यो देशको किसानहरूको समस्या समाधान गर्नुहोस्, मजदुरहरूको समस्या समाधान गर्नुहोस्, यो देशको सुकुम्बासीहरूको समस्या समाधान गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। पटक पटक भनिआएका थियौँ, भन्छौँ र भनिरहनेछौँ। तर त्यसको विरुद्धमा जुन प्रकारले तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँको नेतृत्वको सरकार अगाडि बढिरहेको छ, त्यसको घोर विरोध भर्सना गर्दै आवश्यकतामा प्रतिरोध गर्न पनि संयुक्त विद्यार्थी संगठन तयार थियो, छ र भइरहनेछ भन्ने कुरा पनि हामी यहाँनिर व्यक्त गर्न चाहन्छौँ। र यो अहिले जुन प्रकारले चाहिँ यो तपाईँ हाम्रो आकाशमा कालो बादल मडारिरहेको छ, जियो पोलिटिक्स हेर्नुभयो भने यो देशमा युद्ध मैदान हुने हो कि भन्ने खतरा तपाईँ हामीले देखिरहेका छौँ। यहाँ ठुल्ठुला शक्ति राष्ट्रहरूको दाउपेच बढिरहेको छ। असंलग्न परराष्ट्र नीतिमा के अब बालेन सरकार अडिग भएर अगाडि बढ्न सक्छ? हामी प्रश्न पनि होइन, हामी सुझाव दिन चाहन्छौँ, तपाईँ अडिग बढ्नुहोस्, अडिग भएर अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ, थियौँ, तर तपाईँ अगाडि बढ्न सक्ने हामीले स्थिति देखिरहेका छैनौँ। यहाँनिर अमेरिका र चाइनाको जुन प्रकारको चाहिँ दिन प्रतिदिन ठाडो हस्तक्षेप बढिरहेको छ, भारतीय विस्तारवादको ठाडो हस्तक्षेप बढिरहेको छ, यसको निम्तो पनि जेनजी विद्रोह हुँदै, कठपुतली सुशीला सरकार हुँदै दुई तिहाईको नजिकको सरकारले गरिरहेको छ। हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनिरहेका छौँ र यो प्रमाणित तपाईँले नगरिदिनुहोस् कृपया, हामी यो आग्रह गर्न चाहन्छौँ। किनभने यो देशको राष्ट्रिय अखण्डतामाथि, यो देशको राष्ट्रिय स्वाधीनतामाथि जो कोहीले प्रहार गर्छ भने त्यसको विरुद्धमा हामीले भन्दै आएका थियौँ। सर्वप्रथम यो देशको विद्यार्थीहरू लड्छन्, लडेर आएका थिए, लडिरहनेछन् र त्यसैको शिकार स्वरूप तपाईँ आएको केही समयमै विद्यार्थीमाथि प्रतिबन्धको घोषणा गर्नुभयो र हामीले त्यसको खारेज सडकबाट गर्दै आएका थियौँ र आज पनि गर्न चाहन्छौँ। र तपाईँ जिम्मेवार बन्नुहोस्। यो देशका सम्पूर्ण देशभक्त नेपालीहरूले भनिरहेका छन्, तपाईँलाई भोट हाल्ने ती नेपाली जनताहरूले भनिरहेका छन्, तपाईँहरू जिम्मेवार बन्नुहोस्, तपाईँहरू जनतालाई सरकार भएको अनुभूति गराउनुहोस्, शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपासका सम्पूर्ण समस्याहरू समाधान गर्न अगाडि बढ्नुहोस्। हिजो भनिएका गुन्डाहरू, दलालहरू, भ्रष्टहरू, तस्कर, माफियाहरू तपाईँको विरुद्धमा आउँछन् भने संयुक्त विद्यार्थी संगठन तिनीहरू विरुद्ध लड्न तयार रहेको कुरा हामीले भन्दै आएका छौँ, भन्छौँ र भनिरहनेछौँ। त्यसो भएको हुँदाखेरि तपाईँ हामीलाई थाहा छ, हामी संयुक्त विद्यार्थी संगठन तपाईँको साथमा राम्रो काम गरे तपाईँको साथमा हुन्छौँ, गलत गर्नुभयो र तपाईँले राष्ट्रघात जनघात गर्नुभयो भने तपाईँको विरुद्धमा हुने कुरा